नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को बारेमा चर्चा गरेको थियौं र त्यसैको यो कन्टिन्यू भिडियो हो। यदि तपाईहरुले त्यो अगाडिको पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन भने पार्ट 1 र पार्ट 2 हेर्नुस्, त्यहाँनिर धेरै इम्पोर्टेन्ट कुराहरू बताइएको छ। पार्ट 2 मा मैले भनेको थिएँ अब म डिजिटल सिग्नेचरको बारेमा चर्चा गर्दैछु पार्ट 3 मा भनेर। त्यही अनुरूप म पार्ट 3 मा पहिला डिजिटल सिग्नेचरको बारेमा केही जानकारी दिन चाहँदैछु तपाईहरुलाई। अब हाम्रो प्राय यो भिडियो भनेको कम्प्युटर अपरेटर, IT assistant, त्यस्तै गरी गएर जनरल नलेज पाउनको लागि सबैजना व्यक्तिले हेर्न सक्ने एउटा भिडियो हो। सबभन्दा फर्स्टमा अब लोकसेवाको कुरा गर्नु पर्दाखेरि प्राय जस्तो डिजिटल सिग्नेचरबाट क्वेसनहरू दिइराखेको हुन्छ, त्यही भएर पहिला डिजिटल सिग्नेचर भनेको के हो त्यो बुझौँ अनि त्यस पछाडि म क्वेसनहरूतिर जान्छु। डिजिटल सिग्नेचर भन्ने बित्तिकै हामीले हातले लेखेर स्क्यान गरेर कम्प्युटरमा त्यो सिग्नेचर प्रयोग गर्ने भन्ने होइन, त्यसरी नबुझ्नुहोस्। प्राय जसोले चाहिँ डिजिटल भनेपछि चाहिँ हातले पहिला सिग्नेचर गर्ने होला कपीमा, त्यस पछाडि गएर स्क्यान गरेर त्यसलाई राख्ने होला भनेर बुझिराखेको हुन्छ, त्यो होइन। त्यसलाई हामी डिजिटल सिग्नेचर भन्दैनौँ। डिजिटल सिग्नेचर भन्ने बित्तिकै इन्क्रिप्सन गरेर एउटा कोडहरू जनरेट गरिन्छ। अब डिजिटल सिग्नेचर के हो भनेर डिटेल्समा तपाईहरुलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म डिजिटल सिग्नेचरको भिन्दै भिडियो पनि बनाउँछु। तर अहिले म एक्जाम ओरिएन्टेड डिजिटल सिग्नेचर के के हो त, हामीलाई कस्तो कस्तो खालको चाहिँ कुराहरू आउँछ भन्ने बारेमा चर्चा गर्छु यो भिडियोमा। डिजिटल सिग्नेचरमा एउटा सिम्पल बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि एउटा प्राइभेट की भन्ने हुन्छ, एउटा पब्लिक की भन्ने हुन्छ, दुईटा की हुन्छ भनेर बुझ्नुपर्छ तपाईहरुले। त्यसलाई जोडी साँचो भनेर पनि भन्छौँ हामी। दुईटा की हुन्छ भनेर थाहा पाउनु पर्यो। पब्लिक की भनेको अरूलाई दिइन्छ भने प्राइभेट की भनेको आफैले राखिन्छ। अब यो प्राइभेट, पब्लिक, जोडी साँचो अनि त्यस्तै गरी गएर चाहिँ डिजिटल सिग्नेचरको टोटल्ली तपाईहरुलाई इन्फर्मेसन चाहिएको छ, टोटल्ली डिजिटल सिग्नेचरकै भिडियो चाहिएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले लोकसेवामा फोकस्ड गरेर त्यो अनुसारको क्वेसनहरूको लागि चाहिँ यो भिडियो बनाउँदै गरेको भएर त्यसको बारेमा चर्चा गर्न जाँदैछु। अब म जान्छु क्वेसन नम्बर 1 मा। The Electronic Transaction Act 2063 has provision of dash for legal validity of electronic transaction भनेर भन्छ। विद्युतीय कारोबार ऐन 2063 मा के को प्रावधान रहेको छ भनेर भनेको छ। ट्रान्जेक्सनहरू गराउनको लागि के को, इलेक्ट्रोनिक ट्रान्जेक्सनहरू गराउनको लागि के को प्रावधान रहेको छ भनेर भनिएको छ। यसको एन्सर हो डिजिटल सिग्नेचर। यो पहिला सोधिएको एउटा प्रश्न पनि हो, त्यही भएर मैले यसलाई सुरुमा राखिदिएको छु। अर्को जान्छु म क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि what does the asymmetric crypto system means भन्छ। एसिमेट्रिक क्रिप्टो सिस्टम भन्नाले के बुझिन्छ? Asymmetric crypto system means a system that creates a secure key pairs consisting of a private key, creating a digital signature and a public key to verify the digital signature. Asymmetric crypto system भन्नाले डिजिटल हस्ताक्षर सृजना गर्ने निजी साँचो र डिजिटल हस्ताक्षरको सम्पुष्टि गर्ने सार्वजनिक साँचो समावेश भएको एक सुरक्षित जोडी साँचो उत्पन्न गर्ने प्रणाली सम्झनु पर्छ। ठिक छ, अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 3 मा। हेर्नुस् है, according to Electronic Transaction Act what does the terms public key means? विद्युतीय कारोबार ऐन अनुसार सार्वजनिक साँचो पब्लिक की भन्नाले के बुझिन्छ? Public key means a key of any key pairs used to verify digital signature. सार्वजनिक साँचो भन्नाले डिजिटल हस्ताक्षरको सम्पुष्टि गर्न प्रयोग गरिएको कुनै जोडी साँचोको एक साँचो सम्झनु पर्छ। हेर्नुस् है, यो शब्दहरू हेर्नुस्, जोडी साँचोको एक साँचो सम्झनु पर्छ पब्लिक की भन्नाले है। तपाईहरुलाई अब्जेक्टिभमा सोध्न सक्छ यस्तो क्वेसनहरू, त्यही भएर यो टिप्नुस्, कपीमा टिप्नुस्, धेरै हेल्पफुल पोइन्टहरू छ। र भिडियो अन्तिमसम्म हेर्नुस्, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरूको बारेमा चर्चा गरिराखेको छौँ हामीले, भिडियो अन्तिमसम्म हेर्नुस्। अब म जान्छु अर्को पोइन्टमा। According to Electronic Transaction Act, what does the terms private key means? विद्युतीय कारोबार ऐन अनुसार निजी साँचो प्राइभेट की भन्नाले के बुझिन्छ? Private key means a key of any key pairs used to create a digital signature.
निजी साँचो भन्नाले डिजिटल हस्ताक्षर सिर्जना गर्न प्रयोग गरिएको कुनै जोडी साँचोको एक साँचो सम्झनुपर्छ। र मैले अघि पनि सुरुमै भनिसकेँ, प्राइभेट की भनेको हामी आफैले राख्छौँ भने पब्लिक की भनेको अरूलाई चाहिँ एउटा प्रुफको लागि चाहिँ अर्को मान्छेले चाहिँ भेरिफाई गर्नको लागि चाहिँ पब्लिक कीको प्रयोग गर्छ। प्राइभेट कीले चाहिँ हामीले इन्क्रिप्टहरू गर्नको लागि प्राइभेट कीको प्रयोग गर्छौँ। यसको बारेमा डिटेल्समा चाहियो तपाईँहरूलाई डिजिटल सिग्नेचर के हो भन्ने डिटेल्समा चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस्, त्यसको भिन्दै हामी भिडियो बनाउँछौँ है। अब म जान्छु क्वेसन नम्बर 5 मा। How can the electronics record be legally recognized? विद्युतीय अभिलेखको कानुनी मान्यता कसरी कायम गरिन्छ? Where the prevailing law requires any information, documents, record or any other matters to be kept in written or printed typewritten form, then if such information, documents, record or the matter is maintained in an electronic form by fulfilling the procedures and stipulated in this act or the rules made here under, such electronic records shall also have legal validity. हेर्नुस् है, विद्युतीय अभिलेखको कानुनी मान्यता कसरी कायम गरिन्छ भन्ने चाहिँ क्वेसन हेर्नुस् है। रेकर्ड बी लिगल्ली रिकग्नाइज है, यो पोइन्ट हेर्नुस्, क्वेसन हेर्नुस्। प्रचलित कानुनमा कुनै सूचना, लिखित अभिलेख वा अन्य कुनै कुरा लिखित वा मुद्रित रूपमा राखिएको वा टाइप गरिएको हुनुपर्ने भनी उल्लेख गरिएको भए तापनि त्यस्ता सूचना, लिखित अभिलेख वा कुरा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा उल्लेखित प्रक्रिया पूरा गरी विद्युतीय अभिलेखको राखिएको भए त्यस्तो विद्युतीय अभिलेखले पनि कानुनी मान्यता प्राप्त गर्ने। हेर्नुहोस् है, यो कस्तो खालको अभिलेखले कानुनी मान्यता प्राप्त गर्ने छ भन्दाखेरि यो पोइन्टहरू सम्झिनु पर्यो। के के पोइन्टहरू, यो टन्नै भएको भएर यो सबै कुरा लेखिदिएको छु, यो पोइन्टहरू चाहिँ सम्झिनुहोस् है तपाईँहरूले। अब म जान्छु अर्को पोइन्टमा, क्वेसन नम्बर 6 मा। Who will bear the cost of information technology tribunal? उक्त न्यायाधिकरणको खर्च कसले बिहोर्ने कानुनी प्रावधान रहेको छ? गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकारले है। इन्फर्मेसन टेक्नोलोजी ट्राइब्युनलको खर्च चाहिँ गभर्नमेन्ट अफ नेपालले बिहोर्छ भनेर थाहा पाउनु पर्यो तपाईँहरूले। हेर्नुहोस् है, तपाईँहरूलाई कम्प्युटर भनेको के हो भनेर तपाईँहरूले पढ्नु भएको छ, तर कानुनमा के हो, कसरी व्याख्या गरिएको छ, कानुनको अनुसारले सोध्छ तपाईँहरूलाई। त्यही भएर यो शब्द के केलाई कम्प्युटर भन्न पाइने, के के हो भन्ने कुरा शब्द टिप्नुहोस् है। तपाईँले जानेको शब्द लेखेर भएन कि कानुनको किताबमा के छ त्यो लेख्नुपर्छ। तपाईँहरूलाई क्वेसन आउँदाखेरि चाहिँ तलका मध्ये कुन चाहिँले कम्प्युटर भन्ने शब्दको पुष्टि गर्छ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 अनुसार भनेर सोध्न सक्छ। त्यो बेलामा यो पोइन्टहरू थाहा पाउनु पर्यो तपाईँहरूले। अब म जान्छु एन्सरमा। Computer means an electromagnetic, optical or other high speed data processing device or system which performs logical, arithmetic and memory function by manipulating electromagnetic or optical impulses and also includes all act of input, output, processing, storage and computer software or communication facilities which are connected or related to the computer in any computer system or computer network. Computer भन्नाले विद्युत चुम्बकीय वा दृश्यगत आवेगहरू परिचालन गरेर तार्किक, अङ्कगणितीय र स्मरणगत कार्य सम्पादन गर्ने विद्युत चुम्बकीय, दृश्यगत वा अन्य उच्च गतिको तथ्याङ्क प्रशोधन गर्ने संयन्त्र वा प्रणाली सम्झनुपर्छ र सो शब्दले कुनै कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कमा कम्प्युटरसँग जोडिएका वा सम्बन्ध रहेका सम्पूर्ण आगत, इनपुट, निर्गत, आउटपुट, प्रशोधन, सञ्चय गर्ने कार्य तथा कम्प्युटर सफ्टवेयर वा सञ्चार सुविधा समेतलाई जनाउँछ। हेर्नुहोस् है, पोइन्टहरू कपीमा टिप्नुहोस्, पोइन्टहरू लामो छ, लामो भए पनि टिप्नुहोस्, अल्छी नगर्नुहोस्, गाह्रो हुन्छ पछि फेरि। कम्प्युटर भन्ने शब्दलाई चाहिँ कसरी व्याख्या गरेको छ त्यो तपाईँहरूले टिप्नु पर्यो। यो पोइन्ट लामो छ भनेर अल्छी नगर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा चर्चा गरिराखेको छौँ हामीले। अब म जान्छु अर्को क्वेसनमा। According to Electronics Transaction Act 2063, what does originator means? विद्युतीय कारोबार ऐन अनुसार उत्पत्तिकर्ता भन्नाले के बुझिन्छ? Originator means a person who generates, store or transmits electronics record And this terms also includes a person who causes any other person to carry out such functions, provided that it shall not includes an intermediary. उत्पत्तिकर्ता भन्नाले विद्युतीय अभिलेख उत्पन्न गर्ने, जम्मा गर्ने वा सम्प्रेषण गर्ने व्यक्ति सम्झनुपर्छ र सो शब्दले त्यस्तो कार्य अन्य कुनै व्यक्तिलाई गर्न लगाउने व्यक्ति समेतलाई जनाउँछ। अल्छी लागे जस्तो हुन्छ है यस्तो खालको क्वेसन हेरिसकेपछि, कस्तो यो डेफिनेसनहरू देख्ने बित्तिकै हामीलाई अल्छी लाग्छ के। अल्छी नमान्नुहोस्, यस्तो कुरा जान्नुपर्छ, जान्नुपर्ने कुरा हो, त्यही भएर अल्छी नमान्नुहोस्। भिडियो कस्तो लाग्दैछ, राम्रो लागिराखेको छ भने लाइक गर्नुहोस्। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट चाहिँ गर्नुहोस्। कमेन्ट गर्नुभयो भने त्यही अनुसारको म भिडियो बनाउँदै जान्छु। अहिलेसम्म तपाईँहरूले कमेन्ट गरेको भिडियो आएको छैन भने पनि त्यो भिडियो आउँछ, अलिकति व्यस्तताको कारणले गर्दाखेरि भिडियो निकालिसकेपछि क्वालिटीवाला निकालौँ भन्ने सोध्छु म, त्यही भएर अलि ढिलो हुन गएको हुनसक्छ, त्यसको लागि मैले सरी भन्नुपर्छ तपाईँहरूसँग। तर तपाईँहरूले भनेको भिडियो आउँछ, कमेन्ट गर्न नछोड्नुहोस्, कमेन्ट गर्नुहोस्। यति भन्दै म क्वेसन नम्बर 9 मा जान्छु। क्वेसन नम्बर 9 को कुरा गर्नु पर्दाखेरि, According to Electronic Transaction Act 2063, what does the terms computer database means? विद्युतीय कारोबार ऐन अनुसार तथ्याङ्क आधार कम्प्युटर डाटाबेस भन्नाले के बुझिन्छ? हेर्नुहोस् है, अब हामीले जानेको शब्द अनुसारले डाटाबेसको मिनिङ दिएर भएन क्या, किताबमा के छ त्यो अनुसारले खोज्छ उनीहरूले, त्यही भएर यही पोइन्ट थाहा हुनुपर्छ, यही पोइन्टको लेख्नुपर्छ। ए म यो कम्प्युटर भनेको के, कम्प्युटर डाटाबेस भनेको के, के भनिराख्नु भएको होला भन्ने लागेको होला तपाईँहरूलाई। यो भनेको हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 भित्रको पोइन्ट हो। यो म आफैले लेखेको कुरा पनि होइन, यो कानुनमा लेखिसकिएको कुरा हो। र यसको तपाईँहरूलाई पूर्ण पिडिएफ चाहिएको छ भने मैले अगाडि पनि सेयर गरिसकेको छु। DIT सोलुसनको वेबसाइटमा जानुस्, ditsolution.com.np मा जानुस्, कोर्सेस भन्ने ट्याब छ, त्यो भित्र गएर लास्टमा डाउनलोड छ, डाउनलोडमा गएर क्लिक गरेपछि यो सबै पिडिएफहरू तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब म यसको एन्सरतिर जान्छु। Computer database means an information, knowledge and concept or presentation of instruction which are being prepared or have already been prepared in word, image, voice or audio-visual form in formalized manner or which have been produced by a computer, computer system or computer network with a view to use in a computer, computer system or computer network. हेर्नुहोस् है, पोइन्ट हेर्नुहोस्, word, image, voice, audio or visual भन्छ है। यो पोइन्टहरू सम्झिनुहोस् है, कस्तो खालकोलाई कम्प्युटर डाटाबेस मान्ने भन्ने कुरा यो पोइन्ट अनुसारले यो पोइन्टहरू सम्झिनुहोस्, टिप्नुहोस् कपीमा। कम्प्युटर तथ्याङ्क आधार कम्प्युटर डाटाबेस भन्नाले कम्प्युटर, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कमा प्रयोग गर्ने उद्देश्यले अक्षर, छवि, ध्वनि वा श्रव्य दृश्यमा औपचारिक तवरले तयार पारिँदै गरेको वा तयार गरिएको वा कम्प्युटर, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कद्वारा उत्पादन गरिएको सूचना, ज्ञान तथा अवधारणा वा निर्देशनको प्रस्तुतिकरण सम्झनु पर्छ। हेर्नुहोस् है, पोइन्टहरू, यो शब्दहरू थाहा पाउनु पर्यो तपाईँहरूले मेनली। अब यो भिडियो अलि लामो हुँदै गयो जस्तो छ, अब म फेरि यसको अर्को पार्ट पनि निकाल्छु, त्यो अर्को पार्ट हेर्न नबिर्सिनु होला, तपाईँहरूले हेर्नु होला। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।